And welcome back to our channel. So आज चाहिँ के भयो? सो आज चाहिँ यहाँ उसको आज एडमिट हुने दिन हो। पछि बिहान बिहानै चियासँग भात खाँदैछ, किनभने उसलाई बित्तिकै चिया मात्रै खान सक्दैन नि त। सधैँ बिस्किट खान्थ्यो, आज बिस्किट नै हिजो नै बिस्किट सकिएछ नि त उसको। तिमीले मलाई भन्नु त पर्छ बिस्किट सकेको छ भनेर।
मलाई भात पनि मनपर्छ, भात पनि मनपर्छ नि त।
त भनेको म ल्याउँथेँ त अन्त, हिजो ल्याइराखिदिन्थेँ बेलुका।
बट्टामा छ त बिस्किट त, बट्टामा छ बिस्किट।
उसले चाहिँ चिया मात्रै खानु सक्दैन नि त, त्यही भएर उसलाई केही न केही चाहिन्छ कि चियासँग। सो गाइस, हामी चाहिँ अघि म चाहिँ भर्खर उठेको, ऊ चाहिँ अघि उठेको हो। म चाहिँ फ्रेस पनि भएको छुइनँ। होइन, आज उसको एडमिट हुने दिन हो। सो आज हामी के गर्छ तपाईँलाई देखाउने छु है। कस्तो लागिरहेको छ अन्त?
कहिले नेक्नु सोचेको दुखेर। ए
त्यो त हामी रातभरि सुतेको पनि छैनौँ, उसको ज्यादा अब त्यो बुढी धेरै दुख्यो भनेर हो। त्यो त अब यस्तै हुन्छ होला लास्ट लास्टमा, सबैलाई यही होला है। है
म चाहिँ त्यस्तो भयो भने अगाडि त्यो भएको छैन त्यस्तो क्या। हिजो लोकल भेटाएर होला,
हुनु पनि सक्छ, लक्क कुखुराको जादु होला त्यो चाहिँ।
त्यहाँदेखि भयो त्यो होला पनि। अब म त सहेर बसिदिन्छु, सहेर बसिदिन्छु नि त म
अब त सहनुहुन्न त, आज लास्ट हो सर्ने तिम्रो काम।
हिजो सहिसक्थेँ नि, हिजो अस्ति।
आज एडमिट भएपछि त्यसै भोलि त उयो गर्दै त आज।
यो भ्लग अपलोड हुनु चाहिँ भइसकेको हुन्छ।
सायद यो भ्लग आउँदा चाहिँ तपाईँहरू होइन त्यति बेला चाहिँ डेलिभरी भइसकेको हुन्छ।
म चाहिँ यहीँ ढल्किरहेको थिएँ कि भाइहरू पनि आइपुगेछ। मेरो भाइ हो बिहान नै यहाँ यता गइरहेको छ, भेनालाई भेट्नु गइरहेको छ यहाँनिर।
कता यता माथि दोकानको छेउमा राख्यो कि तल माथि?
त्यो दोकानकै साइडमा छेउमा।
के पनि भनेन?
गाडी सामान आउँछ चाहिँ भन्दै थियो, एकछिन राख्छु भनेर एकछिन राख्छु भनेर।
हेर्नु न भाइ भन्छ, भाइ पत्याउँछ यहाँ, मभन्दा यहाँ ठुलो देख्छ। अन्त यहाँनिर आयुष हो, भाइ भन्दा पनि पत्याउँदैन हौ। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्न आँटेको।
आमाले म्यागी बनाउनु जस्तो हाल्यो।
होइन, उयो पास्ता बिग्रिएको नि त, त्यो बनाउँछु नि त तिमी ल। त्यो पास्ता हिजै बिग्रिएको।
यहाँ चाहिँ नानाले पकाइदिनु भएको आलुचा रहेछ है। हो, thank you Priyanka नाना पकाइदिनु भएकोमा। आज नै हतार हतार पकाइ मागिहालेको नि, अब खानु पाउँदैन भन्दै थिएँ होइन। यहाँ पनि छ।
हुन्छ आन्टी, हजुर।
ल ल, यहाँ चाहिँ आलुचा रातो रातो आलुचा डेलिभर गर्नु चाहिँ को आएको छ? आलुचा डेलिभर गर्नु चाहिँ यहाँ भाइहरू लप्चूबाट आयो। नाना चाहिँ बिचरा कस्तो यहाँ भाइहरूलाई अत्तालाएर अत्तालाएर पकाइ मागेको।
के चाहिँ
गुलियो रहेछ, खानु न।
त्यसको ढकनी खोइ, एकछिनमा जान्छु।
सानो खालको छ अलिक उयो सफ्ट अमिलो अमिलो।
चेरी होला कि त्यो
अलरेडी तातो पानी छ त।
त्यो माथिको चाहिँ चेरी हो,
किटीमा खाने पानी हाल्नु भएको होला नि।
खाने।
सानो
ल अब यिनीहरू चाहिँ निक्लेको हो।
यहाँ यो झोला
ए हो, त्यहाँ पनि अरू चाहिँ छ एक झोला डेलिभर गर्दै है।
मारिङ लाने
मारेबुङ लाने त्यो चाहिँ
अब मारिङ जान्छ कि लप्चू जान्छौ?
मारेबुङ।
म गएर हुन्छ हुन्छ भाउजू, आन्टी हुन्छ।
ल
हामी चाहिँ अब गइदिएको है। अब
यो भाइहरूले बताउँदैन है मलाई।
अब निस्केको है, के भन्नु अब।
भाइ सबसे सानो अरे सबसे ठुलो देख्छ त।
कस्तो देख्दैछ है, कमेन्ट गरिदिनु है भन्दा त।
खुट्टा पनि यत्रै छ है।
हुन्छ जान्छु ल।
ल ल ल
हुन्छ भन गयो। हुन्छ छिर्दिनँ हौ म त गएर।
अहिले नि त बाटो को आइपुग्यो?
मान्छेहरू
त्यसमा अहिले पानी मिलाइदेऊ है
ए दैलो।
ल ल म मार्छु नि। ल ल ल।
यहाँ चाहिँ सफा गर्दैछ सिक्लु। हुन्छ, कसरी हुन्छ नि?
हेर्नु त कस्तो मैला भएछ, कस्तो मैला भइरहेको छ नि।
इला
होइन सिन्टेक्स यस्तो लाग्दो मैला भएको छ है।
चिसो लागिरहेको हुन्छ नि,
अन्त अहिले फेरि पानी हाल्दै उयो गर्नु, त्यहाँबाट चाहिँ कता जान्छ मैला चाहिँ?
यसले निकाल्नु निस्किन्छ नि मैलाहरू। नि फुपू उयो के अरे घिउसिउ मजाले फलेको थियो, बाँदरले सबै खाइदियो नि। अस्तिको दिन फोटो चाहिँ खिचेँ कि
त्यही त अहिले हेरेको छैन फेरि म त।
कहाँ ऊ यहाँनिर कस्तो दामी थियो नि, यतातिर बटङ टङटङ थियो, सबै खाइदियो त। ऊ यहाँतिर हेर्नु प्याज कलीहरू सबै भाँचाएर हुर्किसक्यो नि, उखाल्दैछ, हुर्कियो नि त है।
डल्लै उखालिदिएको? ए ए
फेरि अब टिप्नु पाउँदैन नि त है।
ए अँ,
अन्त
अहिले उखालिहाल्यो भने सजिलो है, बरु त्यो भड्केर जानुभन्दा।
भोलितिर खाँदा पनि भयो नि है, खानु त अलिकति त्यही भनेर।
पुरा बाक्लो भएछ नि त, तर जग्गा सानो भयो है।
त्यही त खै यत्रो बिटा त भयो त अन्त हेर्नु त, एक बिटा त भएन।
ओ बिन्दुले साग कत्रो बिटा बनायो।
दामी भयो त है फुपू। कस्तो लेदो पनि थिएछ हौ अन्त। आम्मामा।
मैला पनि छ नि।
ल पल्टिन्छ है अब।
त्यो टुल राख्नुपर्ने रहेछ नि त यहाँ त्यो बेन्चमा।
कहाँ? यहाँ माथि माथि यो पकाउँदैन।
त्यसले त्यस्तो पनि भइहाल्छ त अन्त। दसैँ जस्तै लाग्यो क्या, दसैँ आएको जस्तो लाग्यो क्या तपाईँलाई चाहिँ। अन्त सफा गर्नु
सो गाइस यहीँ सिन्टेक्स पनि सफा भयो हो, यो एउटा सफा भयो, अझै एउटा छैन सफा गर्नुपर्ने,
उयो त अस्ति सफा गरेको यो त पानी चाहिँ।
यो पनि सफा गर्नुपर्ने छ। यी यस्तो मैला भइरहेको छ हो। अनि यो चाहिँ अस्ति सफा गरेको यो सिन्टेक्स चाहिँ, यो चाहिँ यस्तो यत्तिको सफा भइरहेको छ।
गाइस अब चाहिँ म चाहिँ तल गएको, किनभने तल पाएको चाहिँ अब आज नुहाउँछु भन्दै थियो नि त, स्कुल जानुभन्दा अगाडि हो, यसलाई सकाइदिनुपर्छ। यस्तो झार्छ भुइँभरि, नुहाउँछु भन्दै थियो, उसलाई अलिकति सकाइदिनुपर्छ। पहिला उसलाई नुहाउनु सकाइदिन्छु, अनि त्यसपछि फेरि अर्को सिन्टेक्स सफा गर्छु आएर। पाको हौ जाउँ हिँड। पाको चाहिँ यहीँ पर्खिरहेको छु नुहाउनुको लागि है।
सक्यो
एउटा सफा गरेँ, अब अहिले अर्को सफा गर्छु। पाइ तिमी नुहाएला नि हिँड।
पानी
हँ कहाँ आउँछ पानी? आज आउँदैन पानी। पाको चाहिँ नुहाउनुको लागि जाँदैछ है।
पिङ्क पिङ्क क्लिप पनि पो पिङ्क आइरहेको छ।
सो गाइस अब हामी चाहिँ हस्पिटल जानुको लागि रेडी भइसक्यो हो। सामानहरू चाहिँ यहाँनिर छ है, नुहाउ पनि आइरहेको छ यहाँनिर है।
यहाँ
पक्को पनि रेडी भइसक्यो यहाँनिर। एक्सटेन्सन केसमा हालिदिनु?
एकछिन छ नि, यहाँ उयसमा आउँछ नि।
आउँछ, त्यसले आउँछ हौ।
बुवाई बुवा भयो त्यो।
सो अब चाहिँ हामी निक्लिन आँटेको हो। हेलो, सामान यहाँ रेडी भइसक्यो, यो सामान सबै लगेर जाने। अब जानु चाहिँ हामी दुईजना भएर गएको छ हो। अब आउँदा चाहिँ यहीँ घर आउँदा चाहिँ तिनजना भएर आउँछौँ।
तिनजना भएर आउने। आमाले पनि भिडियो गर्नुहुँदैछ।
आपा यहाँ बसिरहेको छ, आपा चाहिँ बेलुका आउँछ है है। गाइस अब बाबु चाहिँ जानुभन्दा अगाडि हो यतिसम्म यसो ढोक गरेर जाने है। दियो पनि निभिसकेछ अहिले त।
बेलुका जानुपर्छ नि।
अन्त कति एक्साइटेड छौ?
एक्साइटेड छु, एक्साइटेड नै छु। कहिले कस्तो छिट्टो बितेको भयो आजको दिन। अब कति घन्टा त छ, कति बजी अहिले? 2 3 4 5 6 7 8 9 10 12 घन्टा। मैले छेसमहरूमा ढोक गरिसकेँ होइन, अनि अब निक्लिन आँटेको। अहिले त अब म ग्याल्छु हो, यहाँनिर चाहिँ अहिले चाहिँ बुढीमा छ हो।
आउँदाखेरि आउँदाखेरि
भोलि चाहिँ आउँदाखेरि चाहिँ देख्छ फेरि, आउँदाखेरि चाहिँ हातमा एक्साइटेड जानुको लागि मलाई छोड्नु गएको।
एक्साइटेड छु हामी।
जाउँ।
उसलाई त यो नानीको मात्रै हो।
यता उति हिँड्दा अब यसको यही हो नि त अब।
जाउँ। यहाँ उकालो आइपुग्यो हामी चाहिँ हो। हाम्रो चाहिँ फेरि हस्पिटल चाहिँ अन्ली 5 मिनट्स मात्रै हो नि त यहाँबाट है। घर चाहिँ 5 मिनट मात्रै हो, बिर्स्यो भने पनि ल्याउन आउनु सक्छ। त्यहाँ चाहिँ त्यता देखाइदिउँ ब्याग, नानीको ब्याग, अरू चाहिँ न
त कति मिनट, 5 मिनटको बाटो त हो नि।
उहीँ हो अब, त्यहीँ त छ तिर्ने भनेको। हामी चाहिँ हस्पिटल आइपुगिसकेको छौँ हो। यहाँनिर बसिरहेको छु। ग्याल्छुहरू चाहिँ अब फर्महरू के के फर्मालिटिजहरू हुन्छ त्यो भर्नु गइरहेको छ।
केटाहरूलाई भयो नि त किन्नु चाहिँ नि।
हेलो गाइस, हामी चाहिँ जाँदैछु।
माथि रहेछ हो। यहाँ चाहिँ हाम्रो बेनाले फर्म भर्नु हुँदैछ, देख्नु हुँदैन किनभने म टाढो छु त। यहाँ चाहिँ यस्तो छ, एउटा नाना र अर्को नाना भेना र हो। गाइस यही हो है। यहाँ बस्नु पऱ्यो।
हामी आइसक्यो, हामी
अब चाहिँ हामी यहाँ रेडी भएको, यहाँ आमाले पनि बोक्नु हुँदैछ। बोक न एकछिन।
मिलाउनु पऱ्यो होला नि। पाक्कु चाहिँ यहाँनिर बेडमा पनि बसिसक्यो रेडी भएर है। भोलिको लागि सामानहरू सबै मिलाइसक्यो यहाँनिर हो।
कस्तो छिटो बिताइसकेको छ है आजकल दिन।
यहाँ आमा नानाहरू चाहिँ यहाँ छ। अन्त के भन्नु छ तिमीलाई अब?
के भन्नु छैन अहिले त, के भन्नु अहिले त,
कति गाइस
अति भनेको छ एक्साइटेड त।
पिङ्क कलरको लुगा लगाएर हुने चाहिँ के हो बिचमा?
जे भयो आएको हुनुपर्छ। अहिले चाहिँ हामी एकछिन बाहिर निक्लिरहेको छौँ है, हावाहरू खानु। भित्र कति रुममा बस्यो आज त अब केही छैन नि त, अन्त त्यही भएर घुमौँ भनेको एकछिन।
त्यो घुम्छु भन्छ त तिमीलाई अल्छी लाग्छ खास त।
अन्त अब के गर्नु, मिल्दैन आजको दिन, भोलि हुन्छ, भोलि हेर्नु घाम यस्तो लागिरहेको छ।
यस्तो राम्रो देख्दैछ
यो चाहिँ स्ट्यानी अब चाहिँ रुम यहाँ यस्तो छ हो। अब चाहिँ यहाँ बसिरहेको छ। तपाईँलाई चाहिँ रुमको टुर गरेको। अनि यहाँनिर बेबीको भोलि सबै रेडी गरिदिइराख्नु भएको छ हो। अनि यहाँनिर यो ब्यागहरू यहाँनिर छ, वासरुम चाहिँ यहाँनिर छ। यो चाहिँ हो वासरुम।
यहाँ आमा आप्पाहरू चाहिँ हो खाना लिएर आइसक्यो है। आप्पा चाहिँ ड्रेसमै है। आप्पाको चाहिँ नाइट ड्युटी छ आज हो। भोलि बिहानै आउने होला सिधै हो। आप्पाको जहिले पनि यस्तै हो है।
इसारा इसारा।
सबैले खाना खाएर आएको?
कहाँ खान्छ हौ? म त अभिषेक ल्याइदिन्छ भने न, आमालाई पनि त्यही भनिदिइआएको यहाँ उकालो ल्याइदिन्छ।
टक्क चाहिँ यहाँ ढल्किरहेको छ है।
एकछिन राख्नु।
सो गाइस, अब हामी चाहिँ डिनर गर्न आँटेको हो। भएको चाहिँ यहाँ छ है, यसको खाना रेडी हुँदैछ यहाँनिर। नानाले सार्नु हुँदैछ खानाहरू उसको लागि। उसको हलले चार्जर जस्तो लाग्यो। सो गाइस, अब हामीले चाहिँ खाना पनि खाइसक्यो। के खान्छ? दबाई खाने, उसको एउटा दबाई छ।
दबाई खानु छ अब यहाँ दबाई दिनुभएको छ। अनि आजको लागि चाहिँ अब यहीँ एन्ड गर्नु भनेको भ्लग चाहिँ है।
अब सुत्नुपर्छ होला।
निन्दै लाग्दैन, छटपट लागेर केही छैन, भोलि कहिले आओस् भोलि कहिले आओस् पछि।
तपाईँहरूलाई अपडेट दिँदै गर्छ हामी होइन, बिस्तारै बिस्तारै है। सो गाइज, आजको लागि चाहिँ भिडियो यति नै हो। So bye.